Hello everyone, happy new year. आज अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन। आज सूर्यनारायणले पनि दर्शन दिनुभएको छ। 10 गते घाम लागेको थियो, त्यसपछि आज 17 गते, एक हप्तापछि सूर्यनारायणले दर्शन दिनुभएको छ। त्यसैले आजको न्यु इयर चाहिँ घरमै काम गरेर बिताउनु पर्ने हुन्छ। न्यु इयरमा घुम्न मात्र जाने होइन, घाम लागिसकेपछि काम गर्नुपर्ने हुन्छ। त्यो अहिले त कति बज्यो, 12 बज्न लागिसकेको छ। तर पनि मैले 12 बजीसम्म त धेरै थोक काम भ्याइसकेँ, त्यसको भिडियो बनाएन। अबको 12 बजेपछि चाहिँ मैले के के गर्छु आजको दिनमा भनेर मैले देखाउनको लागि भिडियो बनाउन जाँदैछु। कामसँगै रमाउन पनि जान्नुपर्छ, त्यसैले म कस्तो आनन्दको घाम लागेछ नि, मजाले घाम तापेर बस्ने जस्तो छ, तर घाम पनि ताप्ने, घाममै बसेर काम पनि गर्ने। ओके बाई, भिडियो अन्तिमसम्म हेर्नुहोला। नयाँ वर्षमा घाम लागेपछि यति कपडा धोएर त सुकाउनै पर्यो। दुई तले घरमा नि नपुगेर पुरै चारैतिर यसरी सुकाएछन्। अब एउटैमा डबल डबल सुकाइएछ, तिरबल तिरबल रेलिङहरू बाँकी छैनन्। कसका घर भएछन् यस्ता। काम त कहिले सकिन्थ्यो र, न्यु इयरको काम लगभग आधी भइसक्यो, तर मेरो मोबाइलमा स्पेस नभएर अट्न छोडिसक्यो। अब कपडा उठाउन छ, अनि बोर्डको 4 नम्बर जाने काम पनि पर्यो। नुहाइधुवाइ गरेर म रेडी भइसकेँ, अब म गएर आउँछु।